ब्युटिफुल फरेस्ट रहेछ यो। हाम्रो भिजिट आजको पिकनिक चाहिँ एकदम पर्फेक्ट भयो है। यो त खाने निङ्गुरे होइन र? होइन, यो त खाने निङ्गुरे जस्तै छ त नि साला यो होइन, यस्तो निङ्गुरे होइन भन्नुहुँदैछ हामी साल दाजुले चाहिँ। हेर्नु नि, यो जङ्गलमा चाहिँ कस्तो दामी रहेछ क्या यो पार्क चाहिँ। हेर्नु नि, जहीँ तहीँ क्या छेउछेउमा छेउछेउमा यस्तो मासु पोलेर खाने चाहिँ यो खालको रहेछ फलामको राखेको। फेन्सा पार्कमा चाहिँ यस्तो यत्रो अग्लो क्या यस्तो गाडेर बनाइदिएको हुन्छ नि त। यहाँ चाहिँ डिफ्रेन्ट रहेछ, भिन्दै खालको। जहीँ छ टेबल त्यही छ, यही छ, एकदम पर्फेक्ट ठाउँ रहेछ है साथीहरू यो चाहिँ। तर अगाडि बुक गर्नुपर्ने रहेछ नि त यहाँ चाहिँ आउनुलाई। अनि बाटोमा पनि टिकट तिर्नु, टिकट काटिवरी आउनु पर्दो रहेछ है साथीहरू। $10 दिनभरिलाई $10। अनि तर फिसिङहरू गर्नु नि सबै पाउँदो रहेछ है साथीहरू। फिसिङ हामी पनि फिसिङ गर्नु भनेर चाहिँ गँदेउला सदेउला किनेर आएको थियौँ, तर भ्याएन है साथीहरू। अब बार्बेक्यूहरू बनाउँदा, खानासाना खाँदा, सेवा गर्दा ओर्दा टाइम सिद्धियो। अब चाहिँ एकछिन भिजिट गर्ने अनि चाहिँ घर फर्किने साथीहरू। साथीहरू पार्क आएको, यो चाहिँ डिफ्रेन्ट पार्क हो। हेर्नु नि, यो बुक गरेर सिङ्गल हाउस बनाएर चाहिँ बुक गरेर बस्ने। अनि यहाँ मासुहरू पोल्ने चाहिँ यो खालको रहेछ। यहाँ मासु पोलेर खाने, यहीँ सिङ्गल घर बुक गरेर बस्यो। यहाँ एउटा रहेछ घर, यता ऊ माथि नि हेर्नु नि मासु पोलेर खाने ठाउँहरू बनाएको छ फाइनली। अन्त यहाँ तल ठ्याक्कै अर्को पनि दुई घर मिलेर आएर चाहिँ एउटा एउटा फ्यामिली बस्दा एकदम दामी। यहाँ एउटा छ, यो चाहिँ बुक गरेर सिङ्गल हाउस बस्ने रहेछ। कोठाहरू पनि जम्मै छ साथीहरू। पनि पार्क चाहिँ उता छ, हामी चाहिँ पार्कदेखि यहाँभित्र जङ्गलमा आएको कि। हेर्नु नि यस्तो दामी दामी क्या यो घरहरू चाहिँ यस्तो दामी दामी बनाएर सिङ्गल बुक गरेर राखेको रहेछ। हेर्नु नि फाइनली यहाँ चाहिँ सल्लाह गाडी छ साथीहरू। मेरो नानी त्यहाँ, ऊ मेरो हस्बेन्ड ऊ पर पुगेको छ। जङ्गल भिजिटमा आएकै हामी चाहिँ पार्क छोडेर आज चाहिँ हाम्रो फाइनली पिकनिक थियो नि त साथीहरू, त्यही भएर पिकनिक सकियो चाहिँ हामी जङ्गल पसेको। यसो के छ कसो छ भन्दै हेर्दै एकदम क्युट क्युट घर बनाएर यसरी राखेको रहेछ है बुक गरेर बस्ने। त्यही भएर कस्तो दामी के हरियो परियो दामी। यो घरहरू चाहिँ एकदम राम्रो राम्रो बनाएर राखेको रहेछ है। हामी सानलाजी चाहिँ पर यो न्यू फरेस्ट छ नि त, हाम्रो घरबाट त 1 आवर टाढो, 1 आवर नै टाढो हो यो। जिपिएस लाएर यो ठाउँ चाहिँ पत्ता लगाएर आएको आज हामीले। यो पनि एक महिना अगाडि नै होला बुक गरिसकेको थियो। अनि त्यही भएर यो घर बुक गरेको घरमा चाहिँ हामी यसरी आएको आज। एकदम क्युट क्युट रहेछ क्या यो जङ्गलहरू घुम्नु नि। यो भित्र गयो भने चाहिँ च्याउहरू निङ्गुरीहरू नि ट्याप्पै पाउँथ्यो होला, तर हामी फाइनली भित्र चाहिँ गयौँ। हेर्नु नि साथी, हामी चाहिँ पार्कदेखि यता आएको नि त। पार्कमा चाहिँ नानीहरू साथीभाइहरू सबै पार्कमै छ। यो न्यू जङ्गलमा पसेको। अनि यहाँ चाहिँ यस्तो जताततै वाक गर्ने बाटो, अनि मासु पोलेर खाने ठाउँ, बस्ने टेबलहरू चाहिँ एकदम यता यता बनाइदिएको छ। यता चाहिँ छैन रहेछ त्यस्तो, एकदम जङ्गल मात्रै छ साथीहरू। यता चाहिँ एकदम क्युट। यो ठाउँमा चाहिँ फेरि पनि यो छुट्टी मिलाएर आउने, फ्यामिली आउनु चाहिँ एकदम पर्फेक्ट ठाउँ रहेछ साथीहरू, एकदम पर्फेक्ट। यो ठाउँमा फेरि पनि आउने हामी। यो चाहिँ हाम्रो क्यानाडा आएको 2014मा फर्स्ट पालि 2016को पिकनिक चाहिँ हामी यहाँ आएको, मण्डली फ्यामिली मिलेर आएको। हाम्रो मण्डली चाहिँ उता छ। अहिले हामी खानासाना खाइसक्यौँ, सबै कुरा सकेर चाहिँ फाइनली यहाँ भिजिटमा आएको। हेर्नु नि जताततै रोड। यहाँ पनि एकदम दामी ठाउँ रहेछ क्या यस्तो भिजिट गर्ने। अझै साइकल ल्याएर आउनु भने कुद्नु एकदम रोड रहेछ नि त भित्रको चाहिँ, जहीँ तहीँ यसरी। ए यता जङ्गल जङ्गलमा पनि सबै राखेको छ मासु पोलेर खाने ठाउँ।